नमस्कार, आइकोनिक एड मिडियाको उत्पादन कार्यक्रम स्टडी लिङ्कमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुनिता भण्डारी। यो कार्यक्रम यहाँहरूले हरेक साताको शुक्रबार बेलुकी 6:30 मा हेर्न सक्नुहुनेछ। यसको पुनः प्रसारण शनिबार दिउँसो 12:05 मा हुनेछ। कार्यक्रम स्टडी लिङ्कमा हामीले एकजना विषय विशेषज्ञसँग कुराकानी गर्ने गरेका छौँ। साथै साताभरिका शैक्षिक गतिविधिहरूलाई पनि हामीले यो कार्यक्रममा प्रस्तुत गर्ने गरेका छौँ। यसका अलावा हामीले शिक्षासँग सम्बन्धित रिपोर्ट पनि प्रसारण गर्दै आएका छौँ। दर्शकवृन्द, सधैँ जसो कक्षा कोठाको पढाइमा व्यस्त रहने विद्यार्थी यो साता फरक काममा पनि व्यस्त रहे। ललितपुरको सादोबाटो स्थित अन्तर्राष्ट्रिय स्विमिङ कम्प्लेक्समा स्विमिङ खेल्न विद्यार्थी व्यस्त देखिए। नेपाल पौडी सङ्घको आयोजनामा त्यहाँ 2 दिन प्रतियोगिता भएको थियो। एक रिपोर्ट।
नेपाल पौडी सङ्घको आयोजनामा 24 swimming national open and inter school age group swimming championship ललितपुरमा सम्पन्न भएको छ। इन्टरनेसनल स्विमिङ कम्प्लेक्स सातदोबाटो ललितपुरमा भएको प्रतियोगिताका विजयी प्रतियोगीहरूलाई मेडल प्रदान गरियो। विजयी प्रतियोगीहरूलाई राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव केशव विष्ट, नेपाल पौडी सङ्घका अध्यक्ष अशोक बज्राचार्य, सङ्घकै महासचिव जगतमान श्रेष्ठ लगायतले मेडल प्रदान गर्नुभएको थियो। प्रतियोगितामा स्विमिङमा राष्ट्रिय खेलाडी शिरीष गुरुङले दुई स्पर्धामा राष्ट्रिय रेकर्ड तोड्न सफल हुनुभएको थियो। प्रतियोगितामा शिरीषले 4 स्वर्ण जित्न सफल हुनुभयो।
First call for event 12 finals 50 meters breaststroke, 10 years and below girls. Basnet, Nisarga Balika School, Lane 8, Sarashi Khadka, Nisarga Balika School.
प्रतियोगिताको अन्डर 10 50 मिटर्स ब्रेस्टस्ट्रोक गर्ल्समा अधिप्सा वैद्य पहिलो हुन सफल हुनुभयो।
First call for event 13 finals, 50 meters breaststroke, 10 years and below boys. Lane 1, Subhash Thakur, Little Angels. Lane 2, Kiran Nayak, Pathsala Nepal. Lane 3, Aditya Gupta, Little Angels. Lane 4, Nasir Yaya Hussain, John Dewey. Lane 5, Adarsha Karki, Hims. Lane 6, Prasidh Jangale, Little Angels. Lane 7, Sachin Lama Tamang, Future Stars High School. Lane 8, Jabish Paudel, Premier International School.
उक्त प्रतियोगितामा बोइजतर्फ नासिर हुसेन पहिलो हुन सफल हुनुभयो। प्रतियोगिता भटान्स खुला र अन्तर स्कुल उमेर समूहमा भएको थियो। प्रत्येक वर्ष गर्दै आएको प्रतियोगिताले राष्ट्रिय खेलाडी उत्पादनमा सहयोग पुग्ने नेपाल पौडी सङ्घका महासचिव जगतमान श्रेष्ठ बताउनुहुन्छ।
Lane 3, Adiksha Vaidya, Vidya Shankar.
हाम्रो यो ओपन national भने तापनि हामीले यसमा चाहिँ नि as ग्रुपलाई बढी Focus गर्न पर्ने भएको हुनाले हामीले यसमा ओपनै भए तापनि एज ग्रुपलाई पनि हामीले यसमा समावेश गरेका छौँ।
Lane 4, Jumana Lama, John Dewey. Lane 5, Ayusha Tandukar, Little Angels. Lane 6, Dia Dangi, Little Angels. Lane 7, Hanuma Rai, Little Angels.
र यसबाट चाहिँ नि हामीले यस्तो प्रतियोगिताहरू बेला बेलामा गरिराखेकै छ।
Lane 8, Nidisha Basnet, Nisarga Balika School.
यसमा ओपन नभए पनि, ओपन भए तापनि, नेसनल भए पनि, जेसुकै भए पनि एज ग्रुपलाई बढी फोकस गरेर यो खेलाडी उत्पादन गर्ने नै हाम्रो मुख्य उद्देश्य हो।
Final call for
सङ्घका महासचिव श्रेष्ठ नेपाली स्विमिङ खेलाडी बिस्तारै प्रोफेसनल भइरहेकोमा खुसी व्यक्त गर्नुहुन्छ।
नर्मल्ली हिसाबले प्रोफेसनल्ली अब क्लबमै गएर केहीमा गएर भन्ने कुरो चाहिँ अलिकति गाह्रै छ अहिलेको स्थितिमा। तर पनि हाम्रा राम्रा खेलाडीहरूलाई त पिकअप गरिरहेछन्। लाइक तपाईँले अहिले शिरीष गुरुङ हेर्नुहोस्, सर आर्मीबाट खेल्छ होइन, अब त्यो पनि एउटा प्रोफेसनलिजम नै हो जस्तो लाग्छ मलाई। यस्तो खेलाडीहरू राम्रो राम्रो खेलाडी निस्क्यो भने अहिले पनि छ हाम्रो चाहिँ नि एजेन्सीहरूले लिन सक्ने अवस्थाहरू पनि छ, क्लबहरूले लिने, हामी त्यो पनि कुरा गर्छौँ। अहिले विभागीय टिममा चाहिँ भइराखेका छन्, त्योभन्दा बाहिर क्लबमा हामी जान नसकेको अवस्था चाहिँ छ। तर यसलाई चाहिँ हामीले नै वातावरण बनाउनु पर्छ, हामीले वातावरण बनाउनुपर्छ, हामीले रिजल्ट दिन सके मात्रै अनि बिग हाउसेसहरूले हामीलाई चाहिँ अफर गर्न सक्छ।
प्रतियोगितामा विभिन्न 150वटा स्कुलका विद्यार्थीको सहभागिता रहेको थियो। कार्यक्रममा 63वटा इभेन्ट समावेश थिए। कार्यक्रमको उद्घाटन नेपाल पौडी सङ्घका अध्यक्ष अशोक बज्राचार्यले गर्नुभएको थियो।
दर्शकवृन्द, हामीले यस कार्यक्रममा स्काउटका गतिविधिहरूलाई पनि स्थान दिने गरेका छौँ। यसै क्रममा हामीले यो पटक नेपाल स्काउटका सचिव लोक भण्डारीसँग कुराकानी गरेका छौँ। प्रस्तुत छ उहाँसँग गरिएको कुराकानी अबको प्रस्तुतिमा।
कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ नि सर?
एकदम।
हामीले यहाँसँग चाहिँ जनरल कुराहरूदेखि लिएर बुझ्न खोज्यौँ। पहिला सुरुमा यहाँले अलिकति बुझ्ने भाषामा क्लियर गरिदिनुहोस् न, के हो स्काउट?
स्काउट भनेको चाहिँ आउट एक्टिभिटिज गर्ने, आउटिङ विकासको लागि भन्दाखेरि शारीरिक मानसिक विकास, एउटा विद्यार्थीको सर्वाङ्गीण विकास भन्ने ठाउँमा
हजुर हजुर
अतिरिक्त क्रियाकलापसँग सम्बन्धित तर यसका चाहिँ फन्डामेन्टल राइट्स नियमहरूसँग रहेर एउटा चाहिँ योग्य, इमान्दार र आउटिङ क्रियाकलाप गर्न सक्ने क्षमता क्रिएट गरेर त्यसबाट चाहिँ उसको शारीरिक विकास, मानसिक विकास गर्ने रूपमा चाहिँ स्काउटलाई लिइने गरिन्छ।
हजुर हजुर। जस्तो कसैले चाहिँ स्काउटमा आबद्ध हुन चाह्यौँ भने चाहिँ चाहिरहेछ भने चाहिँ कसरी हुन सकिन्छ?
मेन कुरा हामी स्कुल स्कुल तहमा चाहिँ प्रत्येक विद्यालयमा युनिटहरू बनाउँछौँ।
हजुर
त्यो युनिटमा चाहिँ कम्तीमा एउटा युनिटमा 32 जना हुन्छ र त्यो 32 जना विद्यार्थीहरूलाई चाहिँ हामीले त्यहाँ टिचर मार्फत पहिले स्काउटिङ एक्टिभिटिजको बारेमा, स्काउटिङ क्रियाकलापको बारेमा हामीले जानकारी गराउँछौँ र त्यो वास्तवमा त्यहाँ एउटा चाहिँ स्काउट टिचरहरू त्यहाँ पुगेको हुन्छ र त्यसको त्यो माध्यमबाट उसको ग्रोइङ हुँदै जान्छ र त्यो मार्फत उसले अब स्काउट एउटा विभिन्न तहमा चाहिँ एउटा चाहिँ एज ग्रुपको आधारमा हुँदै अगाडि बढ्दै जान्छ र सर्टेन टाइम गएपछि उसले चाहिँ स्काउट एउटा चाहिँ ट्रेनिङ लिनुपर्छ र स्काउटको ट्रेनिङ पश्चात अनि त्यसले अनि एडभान्स लिँदै यसको चाहिँ CLT ALT भन्ने तह 4 तहको हुन्छ र उसले आवश्यक रूपमा 7 दिनको ट्रेनिङ लिन्छ।
हजुर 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 हजुर।
त्यो ट्रेनिङ पश्चात ऊ स्काउटकोमा चाहिँ मेम्बरको रूपमा योग्य हुन्छ।
जस्तो किन लाग्ने स्काउटमा भनेर कसैले सोध्यो भने चाहिँ के भन्नुहुन्छ यहाँले चाहिँ?
यसमा हेर्नु है, स्काउटका 10वटा नियम पनि छन्।
हजुर
यो स्काउट भनेको विश्वासयोग्य हुन्छ, स्काउट भनेको भक्त हुन्छ भन्ने छ, स्काउट उपयोगी र सहयोगी पनि हुन्छ, स्काउट सबैका मित्र हुन्छ र परम्परागत रूपमा चाहिँ मातृत्व, भातृत्व, भागिनीत्व कायम गर्छ, स्काउट विनम्र हुन्छ होइन, प्राणीप्रति दयालु हुन्छ होइन, अनुशासित र आज्ञाकारी हुन्छ, बहादुर हुन्छ, प्रसन्न हुन्छ, मितव्ययी हुन्छ र मन वचन र कर्मले पवित्र हुन्छ भने यी वास्तव यी फन्डामेन्टल नियमहरू जस्तो यसका फन्डामेन्टल एउटा रुल्समा चाहिँ स्काउट चलेको हुन्छ।
हजुर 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 हजुर
त्यसकारण स्काउट एउटा चाहिँ इमान्दार, कर्तव्यनिष्ठ र परोपकारी भावनाबाट प्रेरित भएको एउटा संस्था हो।
हजुर।
त्यसले यो संस्थाले चाहिँ र यो संस्थामा लाग्दाखेरि उसले चाहिँ यी कुराहरूलाई नियमलाई पालना गर्नुपर्छ र स्काउटमा लाग्ने मान्छेहरूको चाहिँ स्काउट भनेको यस्तो संस्था हो कि यसको चाहिँ यो चाहिँ संस्थाको आफ्नो एउटा चाहिँ सर्टेन डिसिप्लिन हुन्छ र सर्टेन ड्रेसमा ऊ ड्रेस कोडमा बसेको हुन्छ, ड्रेस कोड लाउँछ। त्यस्तो एउटा मात्रै संस्था हो जो ड्रेस लाउनुपर्छ र त्यो लेभलको त्यो खालको संस्था भएकाले स्काउटलाई यसरी बुझ्ने गरिन्छ।
सर, जस्तो नेपाली सोसाइटीले बुझ्ने भनेको नि, जस्तो रोटरीमा लाग्नेहरू चाहिँ अलि हाई लेभलको मात्र रोटरीमा लाग्छन् भन्ने छ, स्काउटमा चाहिँ त्यस्तो हुन्छ अथवा हुँदैन, के छ?
होइन, स्काउटमा जो कोही पनि लाग्छ।
हजुर
तपाईँको यसको एउटा के हो भने एउटा चाहिँ ड्रेस लगाएपछि यसको कुनै म कति धनी कति गरिब भन्ने छुटिँदैन।
हजुर
अनि यिनीहरू आउटिङ गर्नु पऱ्यो भने एउटा टेन्टमा बसेर पनि बसेर सुत्न पनि सक्छन्।
हजुर।
उनीहरू त्यो कुरा जीवन निर्वाह गर्ने तरिका अनि सँगै खानु पदार्थ पकाएर सँगै खाने कुरामा सिकाइएको हुन्छ। उनीहरूलाई एकअर्कामा चाहिँ एउटा चाहिँ पेट्रोल सिस्टमको आधारमा क्रमिक रूपमा चाहिँ प्रत्येक मान्छेको 8 जनाको एउटा टिम हुन्छ। त्यो टिममा पालो गरी गरी लिडरसिप पालो आउँछ र उसले त्यो लिडरसिप 8 जनाले पुरा गर्नुपर्छ, लिडरसिप क्वालिटी सिकाउँछ यसले।
हजुर।
त्यस कारण यी कुराहरूले गर्दाखेरि ती अरू अर्गनाइजेसनभन्दा यसको चाहिँ ड्रेस कोड हुन्छ, यसका आवश्यक ट्रेनिङहरू हुन्छ र यो चाहिँ गैर सैनिक ट्रेनिङको रूपमा क्या अर्धसैनिक ट्रेनिङको रूपमा चाहिँ यसलाई लिने गरिन्छ।
जस्तो मैले बुझेको स्काउटमा लागेपछि चाहिँ कता कता ट्रुपमा जानुपर्छ अनि जङ्गलमा बस्नुपर्छ भनेर पढाइमा चाहिँ इफेक्ट गर्छ गर्दैन, के हुन्छ?
होइन, अति पढाइलाई के गर्छ भने पढाइ भन्ने कुरा भनेको टोटली पढ बिहानदेखि बेलुकासम्म किताब पढ भन्ने स्कुलको थिम नै चेन्ज भइसकेको छ अहिले।
हजुर
स्कुलको एउटा चाहिँ नारा नै चेन्ज भइसकेको छ कि हामी इसिए एक्टिभिटिज गराउँछौँ भन्दा इसिएभित्र अब स्काउटले लिडरसिप लिन्छ भने स्काउट इसिए सञ्चालन गर्ने स्काउटको टिचरले चाहिँ यी सम्पूर्ण कुराको एक्टिभिटिज गर्ने, जङ्गलमा गएर सुत्ने, जङ्गलभित्र गर्ने एक्टिभिटिजहरू, जङ्गलमा सेफ हुने तरिकाहरू, हिँड्ने तरिकादेखि लिएर के अरे अरू के अरे टिम लिडर डेभलप गर्ने, टिम लिडरसिप हुने तरिकाहरू र आउटिङ एक्टिभिटिजमा चाहिँ जाँदाखेरि अपनाइने विधिहरू सम्पूर्ण कुरामा चाहिँ उसको चाहिँ एउटा चाहिँ ब्यागभित्र के के हुनुपर्छ भन्ने समग्र तयारीमा र डोरीबाट के के गर्न सकिन्छ, डोरीमै चमत्कारी हुन्छ स्काउट, त्यस कारण त्यो चमत्कारीलाई त्यहाँबाट युज गर्न सकिन्छ। त्यस कारण एक्टिभिटिज बेस्ड एजुकेसन हो।
तपाईँहरूको नेटवर्क चाहिँ कस्तो छ? जस्तो सरकारी स्कुलहरूमा, अलि गाउँका स्कुलहरूमा पुग्न सकिरहनु भएको छ कि छैन?
होइन, हाम्रो देशभरि 75 जिल्लामा हाम्रो कार्य समिति छ र प्रत्येक स्कुलहरूमा हामीले पुर्याउन होइन हामी पुर्याउन गइरहेछौँ। अहिले प्रत्येक स्कुलमा चाहिँ ट्रुपहरू लिएर जानेछौँ। अहिले गभर्मेन्टको एउटा पोलिसीमा पनि एक विद्यालय एक ट्रुप भन्ने कुरा एउटा आएको छ। एक निर्वाचन क्षेत्र एक क्रू भनेको चाहिँ यङ रोभर रेन्जर भन्ने हुन्छ, त्यो एजको ग्रुपहरूको चाहिँ त्यो तयारी हुन्छ र कुनै विपदहरू व्यवस्थापन गर्नु पऱ्यो भने त्यहाँ जान्छ। र स्कुलमा हामी सम्पूर्ण रूपमा स्कुलमा चाहिँ के अरे स्काउटिङ एक्टिभिटिज गराएर उनीहरूलाई अतिरिक्त क्रिया गराउँछौँ र त्यो मार्फत स्काउटका साधारण मेम्बरहरू मार्फत उनीहरूलाई जानकारी गराउँदै हामी मेम्बरसिप दिँदै उत्पादन गर्दै लिएर जान्छौँ।
के छ सर अबको दिनमा केही भावी योजनाहरू केही छ यहाँहरूको विशेष केही?
होइन, यहाँ हामी एक्ट अनुसार सञ्चालन भएको, हामी युवा तथा खेलकुद मन्त्रालय अन्तर्गत सञ्चालित छौँ। हाम्रो एउटा चाहिँ त्यो मन्त्रालय अन्तर्गत सञ्चालन भएको कारणले यो चाहिँ टोटली गभर्मेन्टको फन्डमा पनि यो आधारित छ र आफूलाई इन्टरनेसनल लेभलको यो अर्गनाइजेसन पनि हो। यो इन्टरनेसनल लेभलमा 216वटा भन्दा बढी देशहरूको यसको मेम्बरसिप छ र लेटेस्ट भविष्यमा भोलि पर्सि नै हामी यो भदौ 12 देखि सुरु हुँदैछ, 13देखि ओपनिङ हुँदैछ, अन्तर्राष्ट्रिय कन्फरेन्स यहाँ हुँदैछ। महिलाहरूको, महिला स्काउटिङ एक्टिभिटिजमा लाग्ने मान्छेहरूको 5-6 हप्ता दिनको एउटा चाहिँ ट्रेनिङ हुँदैछ र त्यो के अरे सेम कन्फरेन्स हुँदैछ, एपिआर एसिया पेसिफिक रिजनको कन्फरेन्स हुँदैछ, व्याक्स भन्छ त्यसलाई, वुमनहरूको चाहिँ कन्फरेन्स हुँदैछ।
ए वर्कसप। हजुर,
तर नेपाल स्काउट पनि त्यसको मेम्बर भएको कारणले त्यसको त सम्पूर्ण प्रिपेरेसन हामी गर्दैछौँ र त्यो तयारी गर्दैछौँ। त्यस कारण मैले यो इन्टरनेसनल लेभलको प्रोग्राम भएको कारणले र यो सङ्गठन भएको कारणले गर्दाखेरि यसको 216वटा देशमा यसको आफ्नो सञ्जाल छ र त्यस्तै गरी हामी चाहिँ यहाँको मन्त्रालय अन्तर्गत सञ्चालन भएको कारणले मन्त्रालयले यसलाई इनिसिएसन दिन्छ, गभर्मेन्टले यसलाई लगानी गर्छ र यसका सम्पूर्ण डेभलपमेन्टमा यसको खर्च गरेर स्कुलभित्र अतिरिक्त क्रिया सञ्चालन गर्ने तहमा कसरी गर्न सकिन्छ र विद्यार्थीलाई बढी से बढी स्काउटमा लगाएर बी प्रिपेयर भन्ने स्लोगनलाई तयार हो भन्ने कुरालाई चाहिँ कसरी भोलिका दिनमा कुनै पनि विपद आइपर्न सक्छ, कुनै पनि सजिलो दिन पनि आइपर्न सक्छ, जुनसुकै अवस्थामा पनि हामी प्रिपेयर भएर बस्नुपर्छ भन्ने कुरा उनीहरूको दिमागमा सेट गरेर पढाएर हामीले एउटा चाहिँ स्काउटिङ एक्टिभिटिज मार्फत आफ्नो लाइफलाई सेभ गर्ने, आफ्नो लाइफ सञ्चालन गर्ने विधिहरू सिकाएका हुन्छौँ। त्यस कारण यो ढङ्गले पनि यसको व्यवस्थापन भएको हुन्छ।
एकजना स्काउटको जिम्मेवार पर्सन व्यक्तित्वको हिसाबले चाहिँ यो कार्यक्रम हेरिरहनुभएका दर्शकहरूलाई चाहिँ यहाँले केही म्यासेज छ केही भन्नुपर्ने?
होइन, हामीले त हेर्नु, प्रत्येक बाबुआमाले आफ्ना छोराछोरीलाई स्काउटिङमा चाहिँ अनिवार्य रूपमा इन्भल्भ गराउने कुरामा प्रेरित गर्नुपर्छ। र वास्तवमा म प्रत्येक अभिभावकहरूलाई भन्न पनि चाहन्छु, तपाईँको बच्चा यदि स्काउटमा लागेको छ भने तपाईँले कुनै ड्रग्स, कुनै के अरे दुर्व्यसनबाट बचाउनको लागि पनि स्काउटिङ एक्टिभिटीले त्यो कुराबाट दुर्व्यसनबाट बचाउन सहयोग गर्छ। त्यस कारण स्कुल स्कुलमा डिमान्ड गर्नु पऱ्यो अब के हामीलाई स्काउटिङ एक्टिभिटिज गराइदेऊ। त्यो कारणले गर्दाखेरि एउटा अनुशासित, कर्तव्यनिष्ठ, इमान्दार र अरू परोपकारी भावना र आफै केही गर्नुपर्छ र आफूले आफूलाई नै तयार गर्नुपर्छ भन्ने भावना क्रिएट गर्ने क्रियाकलापको रूपमा र सङ्गठनको रूपमा चाहिँ स्काउट हो। त्यस कारण प्रत्येक बच्चाहरूलाई हामी 6 वर्षदेखिका बच्चाहरूलाई चाहिँ के अरे स्काउटिङ एक्टिभिटिजमा इन्भल्भ गराउन सक्छौँ। त्यस्ता टिचरहरू हुनुहुन्छ र त्यसकारण प्रत्येक स्कुलमा अब अभिभावकले नै यसलाई माग गर्नुपर्छ र त्यसको माग गर्ने हो भने स्काउटिङ एक्टिभिटिजमा हाम्रो बच्चाहरूलाई यदि लाग्ने हो भने कुनै पनि विपदबाट बच्नको लागि सजिलो माध्यम हुनसक्छ। त्यस कारण त्यो शिक्षा लिनका लागि चाहिँ म प्रत्येक अभिभावकहरूलाई र प्रत्येक नागरिकहरूलाई र विद्यार्थी भाइ बहिनीहरूलाई त्यसमा इन्भल्भ गराइदिनको लागि हार्दिक अपिल गर्न चाहन्छु।
Only the perfect shape leads you to the right and safe direction. Chelsea International Academy.
This program is supported by Chelsea International Academy, Lakhecho Marg, Mid Baneshwar. Elixir Academy, Kharibot Kumarigal. CG Institute of Management, a Chaudhary Group initiative. St. Lawrence College, Chabahil. The Elite Score 8, Naxal. Pentagon International College, Tinkune. Kavya School, New Baneshwar. NASA International College, Gairigaun.
KU City College, Saraswati Nagar Marg, Chabahil. Reliance International Academy, Saraswati Nagar, Chabahil. Prime College, Khushibu Naya Bazar. Jaya Multiple Campus, Manokamna Higher Secondary School, Gokarneshwar, Jorpati. Joseph High School, Kapan, Milan Chowk. Rit Academy, +2 Law Management, Basundhara Chowki.
दर्शकवृन्द, कार्यक्रममा पुनः यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, भर्खरै एसएलसी उत्तीर्ण विद्यार्थीहरू यतिखेर कक्षा 11 को पढाइ सुरु गर्ने तर्खरमा छन्। राजधानीका केही प्लस टूहरू कक्षा 11 को पढाइ सुरु गर्ने जमर्को गर्दैछन्। केही प्लस टूहरूले पढाइ सुरु समेत गरिसकेका छन्। कक्षा सुरु गर्नुभन्दा अगाडि धेरै प्लस टूहरूले विद्यार्थीको मार्गदर्शनका लागि ओरिएन्टेसन कार्यक्रम पनि गरेका छन्। यो साता यस्ता धेरै गतिविधिहरू देखिए। अबको प्रस्तुति विभिन्न कलेज तथा प्लस टूहरूले गरेको ओरिएन्टेसनका गतिविधिहरू।
गुरु पूर्णिमाका दिन राजधानीमा शिक्षक शिक्षिकाहरूलाई सम्मान गरिएको छ। निजी तथा आवासीय विद्यालय सङ्गठन काठमाडौँले विभिन्न स्कुलका शिक्षक शिक्षिकाहरूलाई सम्मान गरेको हो। गुरुहरूले पुर्याएको योगदानको कदर स्वरूप शिक्षक शिक्षिकाहरूलाई सम्मान गरिएको हो। कार्यक्रममा सम्मानित शिक्षक शिक्षिकाहरूलाई सम्मानपत्र वितरण गरिएको थियो। सम्मानमा सहभागी शिक्षक शिक्षिकाहरूले एक आपसमा भेटघाट समेत गरेका थिए। उहाँहरूले एक अर्काको अनुभव आदान प्रदान गर्नुभएको थियो। कार्यक्रमपछि उहाँहरूले एक आपसमा भेटघाट गरी रमाइलो गर्नुभएको थियो। कार्यक्रममा शिक्षक शिक्षिकाहरूको उल्लेख्य उपस्थिति थियो। राजधानीको जोरपाटी आरुबारी स्थित अरुणोदय माविबाट एसएलसी उत्तीर्ण विद्यार्थीहरूलाई गत साता विदाई गरियो। विद्यालय प्राङ्गणमा बधाई तथा शुभकामना कार्यक्रम गरी विद्यार्थीहरूलाई विदाई गरिएको हो। कार्यक्रममा विद्यार्थीहरूलाई मायाको चिनो प्रदान गर्दै उनीहरूको उज्जवल भविष्यको कामना गरिएको थियो। कार्यक्रममा सहायक जिल्ला शिक्षा अधिकारी प्रकाश सापकोटा, विद्यालय व्यवस्थापन समितिका पूर्व अध्यक्ष सन्तोष चालिसे, सदस्य दीपक रिसाल, स्रोत व्यक्ति रामनारायण शाह, चामुण्डा माविका प्राध्यापक यादव प्रसाद पौडेल, महेन्द्र बौद्ध माविका प्राध्यापक हरिभक्त श्रेष्ठ, अभिभावक सङ्घका अध्यक्ष बुद्धिमान तामाङ, वरिष्ठ गायिका ज्ञानु राणा लगायतको उपस्थिति रहेको थियो। वक्ताहरूले विद्यालय जीवनमा प्राप्त शिक्षालाई व्यवहारमा उतार्न विद्यार्थीहरूलाई शुभकामना दिनुभएको थियो। विद्यालयका प्रधानाध्यापक कृष्णप्रसाद नेपालले विद्यालयको शैक्षिक उपलब्धिहरूका बारे प्रकाश पार्दै विद्यालयले भोग्नु परेको समस्याबारे अवगत समेत गराउनु भएको थियो। सो अवसरमा विद्यार्थीहरूले गीत, नृत्य तथा नाटक प्रदर्शन गर्दै कार्यक्रममा सहभागीहरूलाई मनोरञ्जन दिलाएका थिए। विक्रमसम्म 2007 सालमा स्थापना भएको अरुणोदय मावि मुलुककै उत्कृष्ट सामुदायिक विद्यालयहरूमध्ये एक मानिन्छ।
रिलायन्स इन्टरनेसनल एकाडेमीले राजधानीमा ओरिएन्टेसन प्रोग्राम 2073 गरेको छ। कलेजमा कक्षा 11मा भर्ना भएका विद्यार्थीलाई मार्गनिर्देशन दिन ओरिएन्टेसन प्रोग्राम गरेको हो। कार्यक्रममा कलेजका प्रिन्सिपल रविन्द्र जङ थापाले सफल हुनका लागि लक्ष्य निर्धारण गर्न विद्यार्थीलाई सुझाव दिनुभयो। लक्ष्य अनुसार आफूलाई अगाडि बढाउन उहाँले विद्यार्थीलाई सुझाव दिनुभयो। कार्यक्रममा बीबीएसका संयोजक बलराम राई, फ्याकल्टीका चिफ बीबी छेत्री लगायतले विद्यार्थीलाई मार्गनिर्देशन दिएका थिए। कार्यक्रममा विद्यार्थीहरू निखिल लुइटेल, मन्दिरा श्रेष्ठले पनि बोलेका थिए। कार्यक्रममा विद्यार्थीलाई कोड अफ कन्डक्टबारे पनि जानकारी गराइएको थियो। कलेजमा विज्ञान, व्यवस्थापन अनि मानविकी संकायमा अध्यापन भइरहेको छ।
क्याम्पेन एकाडेमीले काठमाडौँमा ओरिएन्टेसन प्रोग्राम गरेको छ। एकाडेमीमा कक्षा 11मा भर्ना भएका नयाँ विद्यार्थीहरूलाई मार्गदर्शन गर्न कार्यक्रम गरेको हो। कार्यक्रममा प्रिन्सिपल नवीन श्रेष्ठले एकाडेमीले प्रदान गरिरहेको सेवा सुविधाबारे चर्चा गर्नुभयो। भर्ना भएका विद्यार्थीलाई प्रिन्सिपल श्रेष्ठले कार्यक्रममा एकैसाथ शपथ ग्रहण गराउनुभयो। कार्यक्रममा हेड अफ सिजी एजुकेसनका भूषण गुरुङले विद्यार्थीलाई आफूले सिकेका कुरा व्यवहारमा उतार्न सुझाव दिनुभयो। कार्यक्रममा रिजेश श्रेष्ठले एकाडेमीका मुख्य क्रियाकलाप तथा रुल्स एन्ड रेगुलेसनबारे विद्यार्थीलाई जानकारी गराउनुभयो। उहाँले एकाडेमीका फ्याकल्टी मेम्बरहरूलाई परिचित पनि गराउनु भएको थियो। कार्यक्रममा हरि कटेलले धन्यवाद दिनुभयो। विद्यार्थी सुबानी साक्यले कलेज पढ्दाको अनुभव सुनाउनुभयो। कार्यक्रममा साङ्गीतिक प्रस्तुति पनि गरिएको थियो। कार्यक्रम छोटो मिठो भएको थियो।
जेभियर्स इन्टरनेसनल कलेजले काठमाडौँमा ओरिएन्टेसन प्रोग्राम 2073 गरेको छ। प्रोग्राममा कलेजमा कक्षा 11मा भर्ना भएका विद्यार्थीलाई मार्गनिर्देशन दिएको थियो। कलेजमा +2 मात्र नभई ए लेभलको पढाइ पनि हुने गरेको छ। कलेजबाट अहिलेसम्म 10,000 भन्दा बढी विद्यार्थी शिक्षित दीक्षित भएको कार्यक्रममा जानकारी गराइएको थियो। कलेजमा आधुनिक प्रविधिको पनि प्रयोग गरेर पढाइ हुने गरेको जनाएको छ। कक्षा 11 देखि नै डिजिटल सिस्टमबाट पढाइ हुने गरेको कार्यक्रममा जनाइयो। कलेजले पढाइका अलावा विभिन्न अतिरिक्त कार्यक्रमहरू पनि गर्दै आएको जनाइएको छ। बास्केटबल लगायतका विभिन्न कार्यक्रमहरू समय समयमा गरिरहेको कलेजले जनाएको छ। यो कलेजमा यो वर्षको एसएलसी परीक्षामा देशभरकै सर्वोत्कृष्ट नम्बर GPA 4 ल्याएकी विद्यार्थी समीक्षा सुवेदी पनि भर्ना भएकी छिन्। देशभरका कलेजहरूमध्ये सर्वोत्कृष्ट कलेज लागेपछि आफू त्यहाँ भर्ना भएको समीक्षाले बताउनुभयो।
Finally, I decided to study in Xavier International College, and I think that it is my right decision. Xavier will provide us good environment, suitable environment for our further study, and we could make this Xavier College #1 college in the world.
कलेजको सेवाप्रति विद्यार्थी पनि खुसी देखिएका छन्। विद्यार्थी कलेजले दिइरहेको गुणस्तरीय पढाइ अनि सेवाप्रति खुसी छन्। सेन्ट लरेन्स कलेजले राजधानीमा ओरिएन्टेसन प्रोग्राम 2073 गरेको छ। कक्षा 11मा कलेजमा भर्ना भएका विद्यार्थीका लागि कलेजले ओरिएन्टेसन गरेको हो। कार्यक्रममा सब्जेक्ट स्पेसियलिस्टले विद्यार्थीलाई मोटिभेट गरेका थिए। सब्जेक्ट स्पेसियलिस्टले आफ्नो विषयको स्कोपबारे विद्यार्थीलाई जानकारी गराएका थिए। कार्यक्रममा कलेजका अध्यक्ष केशव प्रसाद दङ्गालले ओरिएन्टेसन प्रोग्राम विद्यार्थीका लागि पहिलो मार्गनिर्देशन रहेको बताउनुभयो। विभिन्न विषयमा भविष्य बनाउन आएका विद्यार्थीका लागि यसले मार्गनिर्देशन गरेको उहाँको भनाइ थियो। यो करियर डेभलपमेन्टको लामो यात्राको पहिलो पाइला रहेको उहाँको विचार थियो। उहाँले विद्यार्थीलाई देशका लागि आवश्यक डाक्टर, इन्जिनियर, वकिल, नेता लगायतका योग्य नागरिक बन्न सफल होस् भनी शुभकामना दिनुभयो।
आजको दिनमा विद्यार्थी भाइ बहिनीहरूलाई भोलिका यो देशका कर्णधार, भोलिका डाक्टर, इन्जिनियर, पाइलट, त्यसै गरी सिए अनि यो देशका असल नेतामा रूपान्तरण गर्नको लागि आजको दिनले महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ। त्यही सन्दर्भमा हामीले भाइ बहिनीहरूलाई उनीहरूको विषयगत कुरा अनि भविष्यका कुरा अनि उनीहरूले डिटरमाइन गरेको लक्ष्यका कुरामा पुग्नको लागि साथ प्रदान गर्ने प्रयत्न गर्छौँ। हामीले आजको दिनबाट फेरि पनि यो देशमा अब चाहिने, यो देशको लागि अब चाहिने जनशक्ति कस्तो हुनुपर्छ र सेन्ट लरेन्सले कस्तो जनशक्ति उत्पादन गर्न खोजेको हो भन्ने सन्दर्भमा आज प्रण गर्छ, प्रतिबद्धता जाहेर गर्छ र त्यही अनुरूप सबैलाई रूपान्तरित हुन र नयाँ ढङ्गले नयाँ परिवेश अनुसार प्रविधिलाई प्रयोग गर्दा अगाडि बढ्न हामीले उत्प्रेरणा प्रदान गर्छौँ, प्रोत्साहन दिन्छौँ र यसले पक्कै पनि हाम्रो अपेक्षा, हाम्रा सम्पूर्ण अभिभावकज्यूहरूको अपेक्षा, यो राष्ट्रको अपेक्षा पुरा गर्नेछ भन्ने मैले विश्वास लिएको छु।
कार्यक्रमका क्रममा सांस्कृतिक प्रदर्शन पनि थियो। विद्यार्थीले नृत्य प्रस्तुत गरेका थिए। सेन्ट लरेन्स कलेज सन् 1997मा स्थापित नेपालकै एउटा अग्रणी पढाइ हुने शैक्षिक संस्था हो। यो राजधानीको मुटु चाबहिल पिपलबोटमा रहेको छ।
उच्च शिक्षा हासिल गर्न चाहने विद्यार्थीलाई लक्षित गरी शुक्रबारदेखि राजधानीमा करियर एडुफेयर सुरु भएको छ। पोखरा विश्वविद्यालय शिक्षण संस्थाहरूको सङ्घ नेपालको सहयोगमा फेयर सुरु भएको हो। शैक्षिक मेलाको यो चौथो संस्करण हो। मेला राजधानीको भ्रिकुटी मण्डपमा भइरहेको छ। मेलामा 130वटा स्टलहरू राखिएका छन्। मेलाबाट विद्यार्थीले स्वदेश र विदेशको शिक्षा प्रणालीबारे जानकारी पाउने विश्वास गरिएको छ। मेला 3 दिनसम्म चल्नेछ।
A journey of 1,000 miles begins with a single step. Join Rajdhani Academy And enjoy the excellence of +2 education in management. Scholarship available for deserving and needy students. Rajdhani Academy, Old Baneshwar, Kathmandu.
This part of the program is supported by Presidential Business School, a truly American business school, Thapagaun. CZ Institute of Management, a Chaudhary Group initiative. Trijyoti Higher Secondary School, Faika, Kapan. St. Lawrence College, Chabahil. Rajdhani Model College, Old Baneshwar. Pentagon International College, Tinkune. Pioneer International Public School, Kapan, Akasedhara near Handball Ground. NASA International College, Gairigaun. Constellation Academic Garden English Boarding High School, Dhumbarai. Universal Higher Secondary School, Dhumbarai. Reliance International Academy, Saraswati Nagar, Chabahil. Whitefield Higher Secondary School, Khushibu. Jaya Multiple Campus, Manokamna Higher Secondary School, Gokarneshwar, Jorpati. Joseph High School, Kapan, Milan Chowk. Rit Academy, +2 Law Management, Basundhara Chowki.
आजका लागि कार्यक्रम स्टडी लिङ्कको निर्धारित समय सकिएको छ। कार्यक्रमको बारेमा केही जिज्ञासा वा सुझाव भएमा इमेल मार्फत हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। अर्को साता यसै समयमा फेरि उपस्थित हुने नै छौँ। तबसम्मका लागि कार्यक्रम उत्पादनमा संलग्न सबै साथीहरूसँगै म सुनिता भण्डारीलाई पनि बिदा दिनुहोस्। नमस्ते।